10 वर्षपछि जापान छोडेर नेपाल आएको सिधै बेलुन बेच्नलाई, त्यो पनि पोखरा महोत्सवमा। एउटा पनि बिकेन साथी हो। त्यसपछि म लागेँ मेलातिर। मेलातिर जाँदै गर्दा दुईटा टिकट काट्नुपर्ने रहेछ। टिकट दाजुभाइले एक कुन्टा टिकट 100 सयको काटियो, 200को। अनि पानी सँगसँगै लिएर पानी खाँदै डुलियो। फोटो खिच्ने कुरा भयो, फोटो पनि सँगै खिच्यो। अनि त्यहाँबाट भाँडा हेर्न छिरेको त यसो भाँडा हेर्छु त मेरै अनुहार जस्ता काला छन् सबै भाँडा। के को हो दाइ यो भाँडा भनेको, फलामको हो भने। त्यस पछाडि भाँडा पनि छोडियो। दाजुभाइ लन्ठ्याङ लन्ठ्याङ यसो सबसे अग्ला अग्ला सबसे ठुला ज्यानका यता वरपर हेर्दै हेर्दै हिँड्यौँ। यताउता हेर्दाखेरि सबैजना मान्छे रमाइलो गरिरहेको थियो। यो कान्छाले फेरि यो कुकुर किन टाउका हालेको मैले मेसै पाइनँ। आफूले छोरालाई किन्दिनँ हो कि छोरै नपाइकन फेरि म यसो राम्रा केटी कतै छन् कि भनेर डुल्दै डुल्दै हिँडेको थिएँ। यताउता कहीँ राम्रो देखिएन, आन्टी बजैहरू मात्रै देखिए। अनि त्यहाँबाट फेरि कान्छाले गन हानिदिन्छु म तँलाई भन्न लागिसक्यो। होइन गन नहान, बरु कुराउनी खुवाउँछस् भने खुवाइन त भनेर मैले कुराउनी गम गम खाँदै थिएँ। कुराउनी खाँदा खाँदै आज झ्याप्प सम्झेछु आजबाट मेरो डाइटिङ हो भनेर। फेरि एकछिनपछि साप्राहरू राखेको, सर्लक्क चिकन साप्राहरू राखेको देख्दाखेरि मन मानेन। कान्छालाई च्याप्प समाएर चिकन लेग पिस खान गइयो। लेग पिस फेरि मेरोभन्दा ठुलो रहेछ, तैपनि कान्छो र म ग्वाम कि ग्वाम लेग पिस खाइयो, फोटो खिच्यो, भिडियो खिच्यो। त्यस पछाडि अब एकछिनपछि खुइली दिदी आउँछिन् है भनिरहेको थियो। खुइली दिदी हेर्न गइयो। खुइली दिदीलाई welcome गरेको देखेपछि अब भयो भयो खुइली दिदी हेरियो, अब लागौँ घरतिर भनेर दाजुभाइ घरतिर लागियो।